अफ्रिकाको उत्तर पूर्वमा रहेको देश सुडान 4 वर्षदेखि लगातार द्वन्द्वमा छ। यो केवल अहिलेको लडाईँ होइन, केवल सत्ता सङ्घर्षको कथा मात्रै पनि होइन। यो दशकौंदेखि दोहोरिँदै आएको राजनीतिक अस्थिरता, असफल सङ्क्रमण र मानवताको गहिरो सङ्कटको सङ्गम बनिसकेको छ। सुडानमा सत्ता बदलिन्छ, शासन प्रणाली बदलिन्छ, तर जनतामा नयाँ नयाँ डर पनि थपिँदै जान्छ। आजको युद्धले त्यो पीडालाई झन क्रूर बनाइदिएको छ। बन्दुक र बमसँगै अब यो द्वन्द्वले महिलाको शरीर, सम्मान र अस्तित्वलाई नै निशाना बनाइरहेको छ, जहाँ यौन हिंसा केवल परिणाम होइन, युद्धकै रणनीति बनिरहेको छ। नमस्कार, विश्वचक्रको यो एपिसोडमा स्वागत छ। म सपना न्यौपाने। आज हामी सुडानमा द्वन्द्वको कारण कसरी महिला यौन उत्पीडनमा नियोजित रूपमा प्रयोग भइरहेका छन् भन्ने बारेमा चर्चा गर्दैछौँ। सँगसँगै सुडानको आन्तरिक द्वन्द्वको जालो र यसको राजनीतिक इतिहासबारे कुरा गर्नेछौँ। सुडान द्वन्द्वमा छ, त्यो पनि सन् 2023 देखि। सुडानमा जारी लडाईँको सुरुवातबाटै हामीले कुरा गर्ने हो भने अहिले भन्दा ठ्याक्कै 4 वर्ष अगाडि सन् 2023 को अप्रिलमा सुडानको राजधानी खार्टुममा दुई सैन्य समूहबीच गोली हानाहान सुरु भयो। त्यसमा सयौं मानिसको मृत्यु भयो। यस्तो लडाईँ केही दिन चल्यो। यो लडाईँमा त्यहाँका सुडानी आर्म्ड फोर्स र त्यहाँको ऱ्यापिड सपोर्ट फोर्स RSF बीच भएको थियो। त्यहाँबाट सुरु भयो शक्ति सङ्घर्ष। तर त्यसरी अचानक दुई समूहबीच ठुलो लडाईँ भयो, त्यो पनि बीच राजधानीमै कसरी? यदि हालसम्मको द्वन्द्व चर्काउने त्यो समस्याबारे बुझ्ने भए हामीले सुडानको राजनीतिक पृष्ठभूमि जान्नै पर्छ। सुन्दा अनौठो पनि लाग्न सक्छ, सुडानमा अहिले चर्किएको द्वन्द्वका दुवै पक्ष कुनै बेला अर्थात् सन् 2021सम्म सरकार र देश चलाउने गठबन्धन गरेर अगाडि बढेका थिए। एकैछिन बुझौँ सुडानको राजनीति र यी दुई पक्षको इतिहास। सुडानको राजनीतिक इतिहास हेर्दा एउटा कुरा बारम्बार दोहोरिरहेको देखिन्छ। सत्ता स्थिर हुन सकेन र देशले निरन्तर नयाँ संरचना, नयाँ नेतृत्व र नयाँ प्रयोगहरू भोगिरह्यो। राष्ट्र प्रमुखको पद र स्वरूप नै समयअनुसार त्यहाँ बदलिरहेको देख्न पाइन्छ। सन् 1955देखि 1958सम्म सुडानमा सार्वभौम परिषद मार्फत सामूहिक नेतृत्वको अभ्यास भएको इतिहास पढ्न पाइन्छ। त्यसपछि सन् 1958मा सैनिक हस्तक्षेप सँगसँगै उच्च परिषदका अध्यक्ष प्रणाली सुरु भयो, जसले प्रत्यक्ष रूपमा सैन्य प्रभावलाई सत्तामा स्थापित गराएको थियो। भन्न सकिन्छ सैन्य शासन लागू भयो। सन् 1964मा एउटा छोटो अवधिका लागि राष्ट्रपति पद राखियो, तर त्यो पनि स्थिर हुन सकेन। पुनः 1964देखि 1965सम्म सार्वभौम परिषद फर्काइयो र त्यसपछि 1965देखि 1969सम्म सार्वभौम परिषदका अध्यक्षले देशको नेतृत्व गरे। तर फेरि सन् 1969मा सैनिक क्रान्तिपछि सत्ता संरचना फेरिन पुग्यो। राष्ट्रिय क्रान्तिकारी कमान्ड परिषदका अध्यक्ष प्रणाली लागू गरियो, जसले क्रान्तिको नाममा सैन्य नेतृत्वलाई अझ बलियो बनायो। यो चरण पनि स्थायी हुन सकेन र सन् 1971देखि 1985सम्म पुनः राष्ट्रपतीय प्रणालीमा सुडान फर्कियो। तर त्यो प्रणाली पनि टिक्न सकेन। त्यही वर्ष फेरि सैनिक हस्तक्षेप भयो। केही समयका लागि प्रधान सेनापतिले नै देशको शीर्ष नेतृत्व बनेर काम गरे। त्यसपछि 1985देखि 1986सम्म सङ्क्रमणकालीन सैनिक परिषदका अध्यक्ष मार्फत सत्ता सञ्चालन भयो। अर्को कुरा, सन् 1986देखि 1989सम्म सर्वोच्च परिषदका अध्यक्षको व्यवस्था लागू गरियो, तर त्यो पनि टिक्न सकेन। 1989मा अर्को सैन्य कदमपछि राष्ट्रिय उद्धारका लागि क्रान्तिकारी कमान्ड परिषदका अध्यक्षको पद सृजना गरियो, जुन 1993सम्मका लागि चल्यो। त्यसपछि चल्न सकेन। त्यसपछि सन् 1993देखि 2019सम्म लामो समय राष्ट्रपति प्रणाली नै कायम भएको थियो। यति बेला सुडान केही विकसित दिशातर्फ अघि बढेको थियो। तर फेरि 2019मा जनआन्दोलनपछि पुनः सत्ता परिवर्तन भयो र सङ्क्रमणकालीन सैनिक परिषदका अध्यक्षको व्यवस्था आयो। त्यही वर्षदेखि 2021सम्म सङ्क्रमणकालीन सार्वभौम परिषद गठन गरियो, जसमा सेना र नागरिक दुवैको सहभागिता रहने प्रयास पनि भएको थियो। तर सन् 2021मा फेरि शक्ति सन्तुलन बिग्रियो र प्रधान सेनापतिको भूमिका अगाडि आयो। सुडानका 3 दशकसम्म एकछत्र शासन गरेका राष्ट्रपति ओमर अल बशीरको पालामा सुडानमा दमन बढेको, भ्रष्टाचार र द्वन्द्व गहिरिँदै गएको थियो, जसले गर्दा जनतामा ठूलो निराशा बढ्दै थियो। सन् 2019मा जनताले सडकमा उत्रिएर परिवर्तनको माग गरेका थिए। त्यो आन्दोलनले बशीरलाई सत्ताबाट हटायो र देशमा नयाँ आशा जगायो। अब सुडान लोकतन्त्रतर्फ अघि बढिसकेको थियो। तर के यो लोकतन्त्र पनि टिक्नेवाला थियो? थिएन। सेना र नागरिक मिलेर अघि बढाउने भनिएको सङ्क्रमणकालीन सरकारभित्रै अविश्वास बढ्दै गयो। सन् 2021मा सेनाले फेरि सत्ता आफ्नो हातमा लियो। त्यति बेला सेना प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक बलका प्रमुख मोहम्मद हमदान दागालो एकै ठाउँमा आएका थिए। उनीहरूले नागरिक सरकार हटाएर देशको नियन्त्रण लिए र आफूले मिलेर देश चलाउने भए। तर सत्ता कब्जा गरेपछि उनीहरू बीचको सम्बन्ध पनि लामो समय टिक्न सकेन। मुख्य विवाद के थियो भने अर्धसैनिक बललाई राष्ट्रिय सेनामा कसरी समायोजन गर्ने। सेना छिटो एकीकरण चाहन्थ्यो, जबकि अर्धसैनिक बल आफ्नो शक्ति जोगाएर ढिलो प्रक्रियामा जान चाहन्थ्यो। यो केवल सैन्य व्यवस्थापनको प्रश्न थिएन, यो को शक्तिशाली रहने भन्ने गहिरो राजनीतिक द्वन्द्व थियो। त्यही द्वन्द्व अन्तत सन् 2023 अप्रिलमा विस्फोट भएर आएको थियो। राजधानी खार्तुमबाट सुरु भएको यो लडाईँ चाँडै देशका अन्य क्षेत्रमा पनि फैलियो। घरभित्रै सुरक्षित बसेका मानिसहरू एक्कासी युद्धको बीचमा परे। सडक, बजार, अस्पताल सबै ठाउँमा युद्धको प्रभाव पर्यो। आज सुडानका लाखौँ नागरिक घर छोड्न बाध्य छन्। दैनिक जीवन अस्तव्यस्त छ। स्वास्थ्य सेवा, शिक्षा, खाद्यान्न सबै क्षेत्रमा गम्भीर सङ्कट परेको छ। युद्ध केवल दुई शक्तिशाली समूह बीचको लडाईँ मात्रै होइन, अब यो साधारण नागरिकको जीवनमाथिको निरन्तर आक्रमण बनिसकेको छ। सत्ता कसको हातमा रहने भन्ने सङ्घर्षमा अन्तत सबैभन्दा ठूलो मूल्य जनताले नै तिरिरहेका छन्। सुडानको यो कथा अहिले केवल राजनीतिक सङ्घर्षको कथा मात्रै नभएर आशा र वास्तविकता बीचको गहिरो दूरी बनिसकेको छ। तर सुडानका लागि अहिले विश्वकै अगाडि उभिएको एउटा ठूलो प्रश्न छ, आखिर किन त्यहाँको आन्तरिक द्वन्द्व यति लामो समयसम्म समाधान हुन सकेन? किन बारम्बार सत्ता परिवर्तन, सैनिक हस्तक्षेप र हिंसाले देशलाई घेरेर राख्यो? किन शान्ति सुडानका लागि अझै पनि टाढाको सपना जस्तै बन्ने गरेको छ? यो प्रश्नको उत्तर खोज्न सिधै अहिलेको युद्धमा मात्र सीमित भएर पुग्दैन। त्यसका लागि सुडान कस्तो देश हो, यसको इतिहास कस्तो छ र यसभित्रका संरचनाहरू कसरी बनेका छन् भन्नेबाट कुरा बुझ्नुपर्छ। सुडान अफ्रिकाको उत्तर पूर्वी भागमा पर्ने ठूलो देश हो, जहाँ विविध जातीय समूह, भाषा र संस्कृतिहरू बसोबास गरेको पाइन्छ। तर यही विविधता व्यवस्थापन गर्न नसक्दा समयसँगै विभाजन र असन्तुलन बढ्दै गएको हो। केही क्षेत्र र समुदाय राज्यको शक्ति र स्रोतमा बढी पहुँच राख्ने भए पनि धेरै समुदायहरू वर्षौंदेखि उपेक्षित पनि छन्। राजनीतिक रूपमा पनि सुडानले स्थायित्व पाउन सकेन। स्वतन्त्रतापछि लोकतन्त्र र सैनिक शासनबीचको चक्र दोहोरिँदै जाँदा नागरिक नेतृत्व बलियो बन्न खोज्यो। त्यही बेला कुनै न कुनै रूपमा सैनिक हस्तक्षेपले सुडानलाई पछि पार्यो। यसले संस्थाहरू बलियो बन्न दिएन, बरु व्यक्तिकेन्द्रित सत्ता र अस्थायी समाधानहरूलाई नै बढावा दिएको थियो। अर्कोतर्फ आर्थिक असमानता र स्रोतको असन्तुलित वितरणले पनि द्वन्द्वलाई अझ गहिरो बनायो। केही क्षेत्रमा विकास केन्द्रित हुँदा अन्य क्षेत्रहरू पछि परे। यसले असन्तुष्टि जन्माउनु स्वाभाविक थियो, जसले पछि राजनीतिक र सैन्य द्वन्द्वको स्वरूप लियो। त्यसैले सुडानको समस्या केवल अहिलेको यो युद्ध मात्रै होइन, दशकौंदेखि थुप्रिँदै आएको असन्तुलन, अविश्वास र असफल शासन व्यवस्थाको परिणाम पनि हो। सुडानमा जारी युद्धले सबैभन्दा गहिरो असर पारिरहेको कुनै एउटा क्षेत्र अथवा समुदाय छ भने त्यो हो महिला। युद्ध केवल गोली र बममा सीमित छैन।
अब यो महिलाको शरीर, सम्मान र दैनिक जीवनसँग पुगिसकेको छ। त्यहाँ अहिले युद्धको चपेटामा परेका महिलाले के के भोगिरहेका छन् भन्ने समाचारहरू बाहिरिने गरेका छन्। सबैभन्दा पहिले युद्ध सुरु भएदेखि नै यौन हिंसा व्यापक रूपमा बढेका कुराहरू आउँछन्। विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनहरूका अनुसार महिला र किशोरीहरूलाई लक्षित गरेर बलात्कार, सामूहिक बलात्कार, अपहरण र यौन दासत्व जस्ता हिंसा भइरहेको छ। सन् 2026 मार्च 31मा सार्वजनिक गरिएको एक प्रतिवेदनले सुडानको डाफुर क्षेत्रमा महिलामाथि भइरहेको यौन हिंसाको भयावह यथार्थ फेरि उजागर गरिदिएको छ। म केही भन्न चाहन्छु शीर्षक दिइएको प्रतिवेदनले युद्धका क्रममा यौन हिंसा कसरी व्यापक र सुनियोजित रूपमा प्रयोग भइरहेको छ भन्ने प्रष्ट देखाउँछ। डाफुरका महिलाहरू अहिले एउटै भाग लिएर उभिएका छन्, सुरक्षा, उपचार र न्याय। तर उनीहरूको दैनिक जीवनमा हिंसा यति गहिरोसँग गाँसिएको छ कि युद्धको अगाडि मोर्चा र समुदाय बीचको सीमा नै मेटिएको जस्तो देखिन्छ। सन् 2024 जनवरीदेखि 25 नोभेम्बरसम्म उत्तर र दक्षिण डाफुरका स्वास्थ्य केन्द्रहरूमा कम्तीमा 3396 जना यौन हिंसाका पीडित उपचारका लागि पुगेका थिए। तर यो सङ्ख्या वास्तविक अवस्थाको सानो अंश मात्रै हो, किनकि धेरै पीडितहरू उपचारका लागि पुग्नै सकेनन्। उपचार पाउने मध्ये 97% महिला र किशोरी रहेका छन्। प्रतिवेदन अनुसार अर्धसैनिक बल र त्यससँग सम्बन्धित समूहहरूद्वारा महिलामाथि व्यापक रूपमा यौन हिंसा गरिएको देखिन्छ। विशेष गरी उत्तर डाफुरको राजधानी एल फाशेर कब्जापछि भाग्दै गरेका महिलाहरू लक्षित यस्ता घटना भएका छन्। सन् 2025को अक्टोबरपछि भागेर तविला पुगेका पीडितहरूमध्ये 94%ले सशस्त्र समूहबाट आक्रमण भोगेको बताएका छन्। धेरैले बाटोमै परिवारकै अगाडि समूहमा मिलेर आक्रमण गरिएको अनुभव सुनाएका थिए। डिसेम्बर 2025देखि 26को सुरुवातमा एक महिनाभित्रै तविलाका विस्थापन शिविरहरूमा थप 732 जना पीडित पहिचान गरिएको थियो। भिडभाड, सुरक्षाको अभाव, टाढा रहेका पानीका स्रोतहरू र असुरक्षित स्नान क्षेत्र, त्यसैगरी पर्याप्त शौचालय नहुँदा महिलाहरू अझ जोखिममा परिरहेका छन्। यो हिंसा केवल युद्ध भइरहेको ठाउँमा सीमित छैन। खेतमा काम गर्दा, बजार जाँदा, पानी वा दाउरा सङ्कलन गर्दा पनि महिलाहरू आक्रमणको शिकार भइरहेका छन्। दक्षिण डाफुरमा मात्र हेर्दा 34% महिलामाथि खेतमा वा त्यहाँ जाने क्रममा आक्रमण भएको छ भने 22% महिलामाथि दैनिक आवश्यकताका सामग्री सङ्कलन गर्ने क्रममा यस्ता हिंसा हुने गरेका छन्। सबैभन्दा चिन्ताजनक कुरा, बालबालिका पनि यसबाट अछुतो छैनन्। अझ भनौँ बालिका। दक्षिण डाफुरमा 5 मध्ये 1 पीडित 18 वर्ष मुनिका छन्, जसमा 5 वर्षभन्दा कम उमेरका बालिकाहरू पनि समावेश छन्। पीडितहरूको अनुभवले हिंसाको क्रूरता झन स्पष्ट बनाउँछ। एक महिलाले आफ्नो अनुभव सुनाउँदै भनेकी छन्, उनीहरूलाई खुला ठाउँमा लगेर पालै पालो बलात्कार गरियो, कुटपिट गरियो र टाउकोमा बन्दुक तेर्साइयो। यस्ता घटनाहरू केवल व्यक्तिगत पीडा होइन, समुदायलाई डर र अपमानमा राख्ने रणनीतिका रूपमा प्रयोग भइरहेको छ। आजको अवस्थामा धेरै महिलाका लागि हिंसाको डर दैनिक जीवनकै एउटा हिस्सा बनिरहेको छ र उसको परिवारलाई पनि। यी घटनाहरू छुट्टा छुट्टै होइनन्, एउटै ढाँचामा दोहोरिँदै गएका छन्, जसले यसलाई सुनियोजित बनाएको सङ्केत गर्छ। यो हिंसा केवल युद्धको अगाडिको मोर्चामा मात्रै सीमित छैन। सडक, खेत, पानी लिन जाने ठाउँ अथवा आफ्नो दैनिक जीवनयापन गर्ने ठाउँ, विस्थापन शिविर, कुनै पनि ठाउँ सुरक्षित छैन। धेरै महिलाहरू आफ्नो घर छोडेर भाग्ने क्रममा वा दैनिक जीवनका काम गर्दै गर्दा आक्रमणमा परेका छन्। विस्थापन महिलाका लागि अर्को ठूलो सङ्कट बनेको छ। लाखौँ महिलाहरू घरबार छोडेर अस्थायी शिविरमा बस्न बाध्य छन्। त्यस्ता ठाउँमा सुरक्षाको अभाव, भिडभाड र आधारभूत सुविधा नहुँदा उनीहरू झन जोखिममा परेका छन्। धेरै अवस्थामा शौचालय, पानी र बस्ने ठाउँसम्म पनि सुरक्षित छैन। स्वास्थ्य र सहयोग प्रणाली लगभग ध्वस्त भइसकेका छन्। यौन हिंसाका पीडितहरू उपचार, मानसिक सहयोग र कानुनी सहायता पाउन सकिरहेका छैनन्। उपलब्ध तथ्याङ्कले देखाउँछ, हजारौँ महिलाले उपचार खोजेका छन्, तर यो वास्तविक सङ्ख्याको सानो अंश मात्रै हो।
त्यहाँ रेकर्ड नभएका यस्ता घटना धेरै छन्। अहिले त्यहाँका महिलाहरू भोकमरी र आर्थिक सङ्कटको सबैभन्दा ठूलो मारमा छन्। धेरै परिवारमा पुरुषहरू हराएका छन्, मारिए अथवा लडाइँमा संलग्न भएका कारण महिलाहरू परिवार गुमाउन बाध्य भए। खाना खोज्न बाहिर निस्कँदा पनि उनीहरू असुरक्षित रहने हुँदा उनीहरू बाहिर निस्कन सक्ने अवस्थामा छैनन्। यो सम्पूर्ण अवस्थाले महिलाको मानसिक स्वास्थ्यमा गहिरो असर पारेको छ। हिंसा, विस्थापन, गरिबी र असुरक्षाले उनीहरूमा डर, आघात र निराशा बढाएको छ। धेरैले आफ्नो अनुभव सार्वजनिक गर्न सकिरहेको छैन भनेर यस्ता प्रतिवेदनले देखाएका छन्। यी सबै घटनाक्रमलाई जोडेर हेर्दा सुडानमा महिलाको अवस्था केवल पीडित भन्ने शब्दले मात्रै समेट्न सकिँदैन। उनीहरू युद्धको केन्द्रमै छन्, जहाँ शरीरमाथि आक्रमण भइरहेको छ, जीवनमाथि नियन्त्रण भइरहेको छ र भविष्य नै अनिश्चित बनाइन्छ। सुडानको यो युद्ध केवल भू राजनीतिक सङ्घर्ष मात्रै नभएर महिलाको अस्तित्व सम्मानमाथि भइरहेको गहिरो मानवीय सङ्कटसम्म आइपुगेको छ। हवस् त, विश्वचक्रको यो एपिसोडमा यति नै। एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामीलाई नेपाल लिडको अन्य प्लेटफर्ममा फलो गर्नुहोला। नमस्ते।